मध्य प्रदेशमा लागि हाम्रो योग्य उम्मेदवार जो जो हुनुहुन्छ उहाँहरूलाई पार्टीको तर्फबाट हामीलाई समानुपातिकका लागि हामीले आह्वान गर्दैछौँ।
एमाले, काङ्ग्रेस जस्ता पुराना दलहरूबाट भिन्न छौँ र भिन्न हुन खोजेका पनि छौँ र हामी भिन्न पनि छौँ। यो काङ्ग्रेस, एमाले, माओवादी जस्ता पुराना दलहरूले धज्जी उडाएर आफ्ना नजिकका मान्छेहरूलाई त्यहाँनिर लाने र त्यो गरी खाने भाँडो बनाए। त्यसलाई चिर्नको लागि पनि हामीले यो समानुपातिक चाहिँ यो जुन यो उम्मेदवारहरूलाई चाहिँ देशव्यापी रूपमा यो चाहिँ दरखास्त दिनुको लागि, निवेदन दिनुको लागि हामीले चाहिँ आह्वान गरेका हौँ। हामीले सरकारलाई दबाब पनि दिइरहेका छौँ, हाम्रो पार्टीले सरकारलाई दबाब दिइरहेको छ। यो यथाशीघ्र चाहिँ देशलाई निर्वाचनमय बनाउनु पर्यो, निर्वाचनको माहौल बनाउनु पर्यो भनेर हामीले सरकारलाई घचघचाइरहेको अवस्था पनि हो।
अन्य दल जस्तो आज कुनै अर्को दलबाट आयो, आज गोजीबाट झिकेर चाहिँ त्यो दिने सिस्टम चाहिँ छैन।
मङ्सिर 25 गतेसम्मको डेट राखेर चाहिँ मुलुकभर यो समानुपातिक चाहिँ उम्मेदवार प्रतिनिधि सभाको चाहिँ प्रतिनिधि सभा सदस्यको लागि हुने चुनावको समानुपातिक निर्वाचन प्रणालीबाट जुन चाहिँ आउने जुन समानुपातिक सांसदहरू, त्यसको लागि समानुपातिक उम्मेदवार चाहिँ उम्मेदवारीको लागि देशभर आह्वान गरिसकेको कुरा चाहिँ हामीले तपाईँहरूलाई आज जानकारी दिनुको लागि पनि तपाईँहरूसँग आज हामीले पत्रकार भेटघाट कार्यक्रम राखेका हौँ। सबैले चाहिँ जो इच्छुक, योग्य चाहिँ सम्बन्धित क्षेत्रका विज्ञ सबैले चाहिँ यो समानुपातिकमा चाहिँ समानुपातिक निर्वाचनमा उम्मेदवारी दिन सकुन् भन्ने उद्देश्यले अहिले चाहिँ यो हामीले चाहिँ यो तपाईँहरूसँग चाहिँ एउटा यो पत्रकार भेटघाट कार्यक्रम राखेका हौँ। नेपाली काङ्ग्रेस, एमाले जस्ता पुराना दलहरूले चाहिँ जुन समानुपातिक जुन प्रणालीलाई चाहिँ समानुपातिक प्रणालीको जुन जसरी धज्जी उडाइरहेका छन्, समानुपातिक प्रणालीमा चाहिँ उनीहरूलाई प्राप्त कोटा, प्राप्त चाहिँ मतको आधारमा प्राप्त सिटमा आफ्नो चाहिँ साला, भिनाजु, चाहिँ गर्लफ्रेन्ड, अब यो चाहिँ आफ्नो नजिकका झोलेहरूलाई जसरी चाहिँ पछि चाहिँ समानुपातिकमा लाने गरेको अवस्था छ, हामीले त्यसलाई चिर्नको निमित्त त्यसलाई
हामीले राष्ट्रिय स्वतन्त्र पार्टीबाट यो समानुपातिक तर्फबाट लागि उम्मेदवारीको लागि आज हामी यो सबै वास्तवमा मध्य प्रदेशमा लागि हाम्रो योग्य उम्मेदवार जो जो हुनुहुन्छ उहाँहरूलाई पार्टीको तर्फबाट हामीलाई समानुपातिकका लागि हामीले आह्वान गर्दैछौँ। इच्छुक हुनुहुन्छ भने जो जो हाम्रो पार्टीसँग आबद्ध भएर यो राष्ट्र निर्माणको लागि, वास्तवमा नेपाल निर्माणको लागि, सुन्दर नेपाल बनाउनको लागि हामीले यो पार्टीसँग आबद्ध भएर समानुपातिकतर्फ आफ्नो उम्मेदवारीको लागि हामीसँग आबद्ध भएर इच्छुक जो जो हुनुहुन्छ हामीले यो
यो नेपालको राजनीतिमा पछिल्लो पटक जुन यो विकसित जुन राजनीतिक घटनाक्रम र जुन त्यो यो घटनाक्रम को चाहिँ सुरुवात दिन भनेर भन्नुपर्छ, भादो 23 गते नेपालको चाहिँ जेएनजी पुस्ताहरूले चाहिँ नेपालको राजनीतिमा गरेको अनपेक्षित तर अर्थपूर्ण राजनीतिक हस्तक्षेप र त्यसपछि चाहिँ त्यो राजनीतिक जेएनजी पुस्ताले गरेको राजनीतिक हस्तक्षेपको क्रममा लगभग 2 दर्जन चाहिँ नेपाली युवाहरूले प्राप्त गरेको शहादत, अझ भनौँ तत्कालीन सरकारले गरेको बर्बर दमन र हामीले त्यसलाई नरसंहार पनि भन्छौँ, त्यो नरसंहार र त्यसपछिको प्रतिक्रिया भदौ 24 गते देखिएको प्रतिक्रिया र भदौ 24 गतेपछि त्यो प्रतिक्रियापछि देखिएका दृश्य परिदृश्यहरू अनि मुलुकमा घटेका चाहिँ घटना परिघटनाहरूमा को विषयमा चाहिँ तपाईँ हामी सबै जानकार नै छौँ। मूलत त्यस विषम परिस्थितिपछि यो विशेष म्यान्डेट लिएर राजनीति यो चाहिँ निर्वाचनको विशेष म्यान्डेट लिएर विशेष परिस्थितिमा गठन भएको यो सुशीला कार्की सरकारले चाहिँ आउँदो फागुन 21 गते आम निर्वाचनको चाहिँ घोषणा गरिसकेको छ र यस निर्वाचन भाग लिनको लागि राष्ट्रिय स्वतन्त्र पार्टी लगायत पुराना दल नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायत अन्य धेरै नयाँ दलहरूले पनि चाहिँ निर्वाचन आयोगमा चाहिँ आफ्नो पार्टीलाई चाहिँ निर्वाचन प्रयोजनको लागि दर्ता गरिसकेको अवस्था छ। एकाध दलहरूले निर्वाचनमा जान चाहिँ आनाकानी गरिरहेको भए पनि हाम्रो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ यो देशलाई यो वर्तमान विषम परिस्थितिबाट चाहिँ एउटा ट्र्याकमा ल्याउनको लागि, यो ट्र्याक बाहिर जान खोजेको संविधानलाई पनि ट्र्याकमा ल्याउनको लागि अहिलेको चाहिँ विकल्प आवश्यक भनेको निर्वाचन नै हो भनेर हाम्रो पार्टी चाहिँ निशर्त रूपमा, निसन्देह रूपमा, निर्विकल्प रूपमा चाहिँ यो चाहिँ निर्वाचनमा जान तयार भएको कुरो चाहिँ केन्द्रले चाहिँ केन्द्रबाट आइसकेको छ। हाम्रो पार्टी निर्वाचनमा जान तयार छ। जुन प्रकारले जति वातावरण बनाउनु पर्ने थियो, निर्वाचनको वातावरण बनाउनु पर्ने थियो, त्यो वातावरण चाहिँ बनाउन नसकेको कुरा चाहिँ यो हामीले चाहिँ स्वीकार गरेका छौँ र यसको लागि हामीले सरकारलाई दबाब पनि दिइरहेका छौँ। हाम्रो पार्टीले सरकारलाई दबाब दिएको छ। यो यथाशीघ्र चाहिँ देशलाई निर्वाचनमय बनाउनु पर्यो, निर्वाचनको माहौल बनाउनु पर्यो भनेर हामीले सरकारलाई घचघचाइरहेको अवस्था पनि हो। यसै सन्दर्भमा यही निर्वाचनको त्यो माहौल तातियोस् भनेर चाहिँ यो निर्वाचन देशलाई निर्वाचनमय बनाउनुको लागि हाम्रो पार्टीले चाहिँ यो मङ्सिर 25 गतेसम्मको चाहिँ डेट राखेर, 25 गते होइन, मङ्सिर 25 गतेसम्मको डेट राखेर चाहिँ मुलुकभर यो समानुपातिक चाहिँ उम्मेदवार प्रतिनिधि सभाको चाहिँ प्रतिनिधि सभा सदस्यको लागि हुने चुनावको समानुपातिक निर्वाचन प्रणालीबाट जुन चाहिँ आउने जुन समानुपातिक सांसदहरू, त्यसको लागि समानुपातिक उम्मेदवार चाहिँ उम्मेदवारीको लागि देशभर आह्वान गरिसकेको कुरा चाहिँ हामीले तपाईँहरूलाई आज जानकारी दिनुको लागि पनि तपाईँहरूसँग आज हामीले पत्रकार भेटघाट कार्यक्रम राखेका हौँ। यद्यपि यो कुरो चाहिँ केन्द्रले पहिले नै चाहिँ जानकारी गराइसकेको र प्रेस विज्ञप्ति मार्फत देशैभर जानकारी गराइसकेको अवस्था भए पनि हामीले चाहिँ मधेसको सबै जनजनमा, पर्सा जिल्लाको सबै जनजनमा अझ यो बृहत रूपमा सबैले थाहा पाउनु, सबैले चाहिँ जो इच्छुक योग्य चाहिँ सम्बन्धित क्षेत्रका विज्ञ सबैले चाहिँ यो समानुपातिकमा चाहिँ समानुपातिक निर्वाचनमा उम्मेदवारी दिन सकुन् भन्ने उद्देश्यले अहिले चाहिँ यो हामीले चाहिँ यो तपाईँहरूसँग चाहिँ एउटा यो पत्रकार भेटघाट कार्यक्रम राखेका हौँ। यो कुरा चाहिँ अब तपाईँहरू मार्फत सबै चाहिँ जनजनमा पुग्नेछ भन्ने हामीलाई विश्वास पनि छ। र अर्को कुरो के छ भने जस्तो हाम्रो पार्टीले चाहिँ नेपाली काङ्ग्रेस, एमाले जस्ता पुराना दलहरूले चाहिँ जुन समानुपातिक जुन प्रणालीलाई चाहिँ समानुपातिक प्रणालीको जुन जसरी धज्जी उडाइरहेका छन्, समानुपातिक प्रणालीमा चाहिँ उनीहरूलाई प्राप्त कोटा, प्राप्त चाहिँ मतको आधारमा प्राप्त सिटमा आफ्नो चाहिँ साला, भिनाजु, चाहिँ गर्लफ्रेन्ड, अब यो चाहिँ आफ्नो नजिकका झोलेहरूलाई जसरी चाहिँ पछि चाहिँ समानुपातिकमा लाने गरेको अवस्था छ, हामीले त्यसलाई चिर्नको निमित्त हामीले चाहिँ एकदम पारदर्शी ढङ्गले समानुपातिक चाहिँ निर्वाचन प्रणाली हाम्रो संविधानमा जे कारणको लागि चाहिँ त्यो राखिएको हो, जे पर्पसको लागि राखिएको हो, कुनै सम्बन्धित विज्ञहरू ल्याउनको लागि, चाहिँ योग्य चुकेका मान्छेहरूलाई ल्याउनको लागि चाहिँ त्यस कारणले राखेको यो चाहिँ प्रणालीको चाहिँ यो काङ्ग्रेस, एमाले, माओवादी जस्ता पुराना दलहरूले धज्जी उडाएर आफ्नो नजिकका मान्छेहरूलाई त्यहाँनिर लाने र त्यो गरी खाने भाँडो बनाए। त्यसलाई चिर्नको लागि पनि हामीले यो समानुपातिक चाहिँ यो जुन यो उम्मेदवारहरूलाई चाहिँ देशव्यापी रूपमा यो चाहिँ दरखास्त दिनुको लागि, निवेदन दिनुको लागि हामीले चाहिँ आह्वान गरेका हौँ। यस अर्थमा हामी एमाले, काङ्ग्रेस जस्ता पुराना दलहरूबाट भिन्न छौँ र भिन्न हुन खोजेका पनि छौँ र हामी भिन्न पनि छौँ। यो सबै जुन पारदर्शी तरिकाले जुन हामीले जुन आह्वान गरेका छौँ, यसबाट पनि तपाईँहरूले धेरै कुरा प्रश्न चाहिँ तपाईँलाई धेरै कुरा प्रश्न भइसक्यो। यो उम्मेदवारी दिनुको लागि केही मापदण्ड, केही चाहिँ अनिवार्य शर्तहरू पनि हाम्रो पार्टीले राखेको छ। त्यसमा चाहिँ मुख्य गरी चाहिँ यो जुन उम्मेदवार जुन चाहिँ समानुपातिकमा जसले उम्मेदवारी दिनुहुन्छ उहाँको चाहिँ पहिले त नेपाली नागरिक भएको हुनु पर्यो, दोस्रो 25 वर्ष पुरा भएको हुनु पर्यो, तेस्रो अन्य राजनीतिक दलमा सदस्य भएको भए हाल चाहिँ त्यो दलको सदस्य त्याग गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ सदस्य भएको हुनु पर्यो। अर्को चाहिँ यो सार्वजनिक पद जो उम्मेदवार दिने व्यक्तिले चाहिँ सार्वजनिक पदको दुरुपयोग नगरेको हुनु पर्यो। त्यस उम्मेदवारको चाहिँ मतदाता नामावली मुलुकभरको कुनै पनि चाहिँ क्षेत्रबाट, कुनै पनि जिल्लाबाट, कुनै पनि प्रदेशबाट उसको चाहिँ मतदाता नामावलीमा नाम दर्ता भएको हुनु पर्यो र नेपालको कानुन बमोजिम अयोग्य नठहरिने गरी प्रहरी रिपोर्ट पेश गरेको र प्रचलित कानुन बमोजिम कालो सूचीमा नभएको हुनु पर्यो। परिवारको आधारभूत आवश्यकता पुरा गर्न सक्ने नियमित र पारदर्शी आम्दानीको स्रोत भएको हुनु पर्यो। यहाँ त हेर्नुहोस्, मेयर भनेको छ, संसद भनेको छ, मन्त्री भनेको छ, पारदर्शी आय कुनै पनि छैन, 2 करोड गाडीमा लगेर हिँड्छ, 5 करोडको बिल्डिङमा बस्छ। हो, हाम्रो पार्टीमा चाहिँ त्यो उम्मेदवारी दिनुको लागि त्यो हुनु भएन। त्यो घर कसरी बनेको छ, त्यो गाडी कसरी चढेको छ र परिवार कसरी चलेको छ, त्यसको चाहिँ एकदम पारदर्शी लिगल आम्दानीको स्रोत हुनु पर्यो। त्यस्तो व्यक्तिले मात्रै चाहिँ हाम्रो पार्टीमा चाहिँ यो समानुपातिकमा चाहिँ उम्मेदवार दिन सक्छ र पार्टीको केन्द्रीय समितिलाई सम्पत्ति विवरण पनि उसले बुझाएको हुनुपर्छ। पार्टीको अनुशासन समितिले अयोग्य ठहर नगरेको पनि हुनुपर्छ। यस्तो चाहिँ यो चाहिँ हाम्रो चाहिँ अनिवार्य शर्तहरू छन् र त्यसको छनौटको मापदण्ड भने पहिले त उम्मेदवारी दिनु पर्यो, उम्मेदवारी दिएपछि त्यो चाहिँ उम्मेदवार क्लबमा दर्ता हुनु पर्यो, त्यसपछि त्यसले चाहिँ लिडरसिप एकाडेमीमा चाहिँ गएर फेस गर्नु पर्यो, त्यसपछि उसको यो पोलिटिकल प्रोक्सिमिटीको विषयमा पार्टीले चाहिँ बुझ्छ, उसको चाहिँ राजनीतिक सम्बन्धता र चाहिँ समाजमा उसको के के कति योगदान छ भनेर त्यो पनि हाम्रो पार्टीले बुझ्छ। त्यसपछि यो समावेशिताको कुरा त सबै दलहरूमा छँदैछ र त्यसपछि पनि जुन समानुपातिकमा निर्वाचन दिने व्यक्तिले चाहिँ प्रारम्भिक यो हाम्रो पार्टीको प्रारम्भिक चाहिँ चुनाव निर्वाचनबाट पनि त्यो अनुमोदन भएर आएको हुनुपर्छ। यी सब चाहिँ योग्यता र हाम्रो चाहिँ छनौटको मापदण्डहरू हुन्। यी सबै कुराहरू बताउनुको लागि, यी सबै कुराहरू चाहिँ जनजनमा जाओस् भनेर चाहिँ यही उद्देश्यले आज हामीले चाहिँ तपाईँहरूसँग यो पत्रकार भेटघाट कार्यक्रम राखेका हौँ। अब मैले यति कुरा राखेँ र यसपछि अब अलिकति।
सामान्य मजदुरी गर्ने किसान वर्ग सबैलाई थाहा छ कि रवि लामिछाने पार्टी सभापतिलाई राजनीतिक षड्यन्त्रको तहत तपाईँको शिकार बनाइएको हो र विभिन्न संसदीय समितिदेखि सबैले त्यो कुराले स्पष्ट पारिसकेको छ। र अघि एउटा अझ प्रश्न आएको थियो कि अरू दलभन्दा तपाईँको दलमा भिन्नता के छ? प्रतिनिधि सभाको चुनावमा म यहाँ स्पष्ट पार्न चाहन्छु, अरू दलहरूले निर्वाचनको एक दिन पहिला अन्य दलबाट आएको तपाईँको नेताको पहुँचको आधारमा गोजीबाट टिकट वितरण गर्ने जुन प्रथा हो र विशेष लाभको आधारमा जुन टिकट बाँड्ने प्रथा हो, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीमा कदापि हुँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीबाट चुनाव लड्नको निम्ति जस्तै पर्सा क्षेत्र नम्बर 1 मान्नुहोस् यो हो, यहाँको चुनाव लड्नको निम्ति सबभन्दा पहिला त तपाईँको लिडरसिप एकाडेमी फेस गर्नुपर्ने हुन्छ, कन्डिडेट क्लब फेस गर्नुपर्ने हुन्छ र हाम्रो पार्टीका जति पनि सदस्यहरू हुनुहुन्छ उहाँले प्राइमरी इलेक्सनमा मत दिएर जसले प्राइमरी इलेक्सनमा बढी मत दिन्छ त्यसको पनि नम्बर काउन्ट गरेर मात्र चाहिँ टिकट पाउने हाम्रो सिस्टम छ। अन्य दल जस्तो आज कुनै अरू दलबाट आयो आज गोजीबाट झिकेर चाहिँ त्यो दिने सिस्टम चाहिँ छैन। अरू कुरामा अझै स्पष्ट भएर अझै क्लियर हुन सकेन। अन्य दलले अघि हाम्रो सभापतिले भनिसक्नुभयो, समानुपातिक प्रक्रियामा जुन आर्थिक जुन चलखेल हुने गर्छ र नातागोताको जुन भर्ती केन्द्र बनाइएको छ त्यसलाई नै समाप्त पार्नको निम्ति राष्ट्रिय स्वतन्त्र पार्टीले सुरुमा नै पारदर्शिताको जुन मापदण्ड अपनाएको छ र हाम्रो दलित अल्पसङ्ख्यक र आर्थिक अवस्था कमजोर भएकोलाई पार्टीले तपाईँको पैसा नलिकन त्यो सिफारिस जिल्ला कमिटीले सिफारिस गरेको आधारमा वार्डबाट सिफारिस गरेको आधारमा तपाईँको निःशुल्क चाहिँ उम्मेदवार बन्ने चाहिँ प्रावधान रहेको छ। र निवेदन गर्न चाहन्छु, आउने समयमा जुन विभिन्न जाल खेर षड्यन्त्र गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई रोक्नुपर्छ, राष्ट्रिय स्वतन्त्र पार्टी रोकिएन भने हाम्रो पसल चाहिँ बन्द हुन्छ, हाम्रो सरकारहरू समाप्त भएर जान्छ। जुन चाहिँ योजना हो त्यो समाप्त हुन गइरहेको छ।
र राज्यमा एउटा, देशमा एउटा ध्रुवीकरण हुँदैछ र त्यो ध्रुवीकरणको नयाँ नेतृत्वको परिवर्तन नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीले गर्दैछ। र यो 2-3 दिन एक हप्तामा नै यहाँले धेरै राम्रो पोजिटिभ सकारात्मक रिजल्टहरू हेर्न पाउनुहुनेछ। र मैले अघि पनि भने, आउने यो देशमा जनताको अवस्था र सम्पूर्ण समस्या समाधान कसले गर्न सक्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वले गर्न सक्छ। र त्यसको लागि आम जनता त्यस्तै चाहिँ मैले यो भनेको होइन, हाम्रो पार्टी सभापतिज्यूको पक्षमा हामीले देशमा पहिला हस्ताक्षर अभियान चलायो। त्यो हस्ताक्षर अभियान तपाईँको 45 लाख चाहिँ पुगेको थियो र अझ चाहिँ चल्थ्यो भने त 60 लाखसम्म पुग्थ्यो। त्यति जनता र त्योभन्दा बाहिर देश विदेश जनताको आशा भरोसा हामीमाथि छ। र त्यसबाट स्पष्ट पार्छ राज्यले राष्ट्रिय स्वतन्त्र पार्टीको मुख्य नेतृत्वलाई समाप्त पार्नको निम्ति नै षड्यन्त्र गरिएको हो। र त्यसको जवाब सिमराको इलेक्सन, चनियाको मतदान लगायत अन्य जुन दिने देनु तपाईँको हाम्रो पार्टी कार्यालयमा हजारौँ सयको सङ्ख्यामा पार्टी प्रवेश गर्ने कार्यक्रम त्यहाँ चल्दैछ। त्यसबाट तपाईँ स्पष्ट हुन्छ।